आएको।
समाज कहाँ पुग्यो?
के भने रे दाइ, के भने रे विनय दाइ, के भने रे?
आफन्त छन्, लास हाम्रो 9 वटा भयो, लास ढिला हुन्छ, ढिला भएपछि लास यो तपाईँले पनि जलाइदिनुहोस्, नागरिक पनि तपाईँ लिनुहोस्, हामीलाई ढिला हुन्छ, जाम हामी गइहाल्छौँ।
हजुर। हजुर।
समाज त्यहाँ पुगिसक्यो क्या अब नेपाली समाज।
एकछिन लास जलाउन्जेल ऊ पर्खिने फुर्सद पनि छैन
हेर्नुहोस् त, त्यो बाजुन्जेल त्यो लासले आफूलाई दुखाइदिएर छ भने पनि ए अब त एकछिन पछि त्यो खरानी हुन्छ, आज एक दिन त हो नि होइन, त्यसपछि त कहिले पनि दुःख दिने यसले भनेर कुर्न सक्नुपर्छ।
मान्छेले पनि नसक्ने,
त्यसले आए बाजुन्जेल मायै गरेर छ, ओहो आत्मीय नै रहेछ भने पनि ओहो मेरो आत्मीय मान्छे मरेर गयो, अब अरू बेला त बस्न पाइन्न, मरे बेला अब 1-2 घन्टा त बसौँ भनेर चाहिँ अँगालो मारेर बस्ने हुन्छ। मरिसकेपछि चाँडै गरिदिनुहोस्, तपाईँले गरिदिनुहोस् है भनेर यस्ता त कति आउँछन् कति आउँछन् होइन। हामी पाउँदैनौँ, जलाउन पाएनौँ, कति पैसा लाग्छ, पैसा धाकिदिन्छन् फेरि, त्यो तपाईँको पैसा पर्दैन मै गरिदिन्छु भनिदिन्छु सबै।
लिनु भएन।
म किन मर्या मान्छेको एकछिन आफ्नो मान्छे आफन्त 13 दिनको दाजुभाइ मैले तपाईँ हुनुहुन्थ्यो नि होइन, मैले भनेपछि यो बाँचुन्जेल आफन्त भनेर कति सँगै बस्यो होला, लुगा बाँडेर लायो होला, सँगै भात खायो होला, 13 दिनको जुठो बाँड्यो होला, के के गर्यो होला, नाच्यो होला, गायो होला, दसैँमा टिका लगायो होला, अनेक भयो होला।
उहाँले पैसाको कुरा गर्नुभयो नि, तपाईँले लिनुभयो।
मर्ने बेला एकछिनपछि पनि बस्न सक्दैन।
यिनीहरूले भोट पनि हाल्यो होला कुनै पार्टीमा।
कुनै पार्टीमा भोट हाल्यो होला, यी यिनीहरूले भोट हाल्यो होला, कुनै पार्टीमा भोट हाल्यो होला, कुनै देशको नागरिक हो, नागरिकता थियो, ती मान्छे मरे होइन। आज चाहिँ यस्ता मान्छेहरू त कति गर्यो कति गर्यो नि। अस्ति मात्रै 6657 वटाको चाहिँ के अरे मलामी पछि होइन र, के अरे जुठो पछि होइन र, त्यसपछिबाट लगत्तैको यो सामूहिक दाह संस्कार आफै क्रियापछि हेर्नुहोस्।
गिरेपछि
भनेपछि यो हुँदाखेरि त्यो अहिले देशमा ए आज लासको मलामी आउने होइन, ल कोही नभएको मान्छेको मलामी आउँ भन्दाखेरि सबै मन्दिरको दौड मारेर हाम्रो अभियन्ताहरू सबै मन्दिरमा ए जिन्दगीमा लासै जलाउने हो क्या, म मन्दिरमा गएर के गर्नु होइन।
तपाईँलाई चाहिँ कल आएन काहीँ मन्त्रीमण्डलको उसबाट? मैले सुनेसम्म त कतैबाट तपाईँलाई पनि फोन आयो कि भन्ने सुनेको थिएँ,
मैले एउटा होइन फोन चाहिँ मैले खुल्ला राखेको छु, फेरि गएर चाहिँ एकदम भाइब्रेसनमा राखेर खुल्ला, हामी फेरि भोलि गएर चाहिँ उहाँ प्रेस के अरे
आउला कि भनेर पर्खिराख्नु भएको छ। जे
लास जराइरहेको ठाउँबाट मन्त्री शपथ ग्रहण लिनु पर्यो भने।
फेरि रिपोर्टर्स क्लबमा गएर पत्रकार सम्मेलन गर्दा हामीले फोन गरे हो, उठ्दै उठेन उहाँले।
महावीर पुनजीले हिजो भन्नुभएको छ होइन, किताब बेच्दै थिएँ, मलाई त मन्त्री बनाइदियो थाहा नै भएन भन्ने कुरा गर्नुभयो।
तर महावीर पुन दाईलाई चाहिँ म यति भन्न चाहन्छु,
एकदम राम्रो कुरा गर्नुभएको थियो उहाँले।
कि किताब बाँड्दै बाँड्दै गरे मान्छे महावीर दाईको बारेमा चाहिँ मलाई के भन्नु मन लाग्छ, दाई असाध्यै रेस्पेक्टेड पर्सन हो, देशलाई चाहिने मान्छे हो, समाजलाई चाहिने मान्छे हो, एउटा रोल मोडल हो। उनले त्यो बेलामा एउटा अमेरिकामा गएर त्यो एउटा बेग्लै तरिकाले त्यो गरेका व्यक्ति हुन्। त उनी त आविष्कार केन्द्र खोलेर बसेका मान्छे हो, उनले त धेरै वैज्ञानिकहरू उत्पादन गर्नुपर्छ। बिचरा त्यो दाईलाई घाँडो भइरहेछ, कहाँ किताब बाँड्दै थियो हजुर, मलाई त लिएर आइदियो। उनलाई चाहिएको पैसा हो नि। आविष्कार केन्द्रलाई राज्य सरकारले तत्कालीन केपी शर्मा ओली प्रचण्ड र शेरबहादुर देउवाको त्यो सरकारले उनलाई व्यवस्था गरेर यो पागल हो, यो कता कता किताब बाँड्ने हिँड्छ भनेर व्यवस्था गरेर उनको चाहिँ उनको पढाइ, उनको चाहिँ त्यो जुन एउटा वैज्ञानिकको चाहिँ खेर गएको हो नि त। उनलाई ल तैँले कतिवटा वैज्ञानिक उत्पादन गर्न सक्छौ, उत्पादन गर्नुपर्छ, त वैज्ञानिक उत्पादन गर, औजार बना, अनेक गर होइन, तँलाई चाहिने पैसाको भनौँ न, तँलाई बजेट कति हो, हामी मोनिटरिङ गरेर तँलाई बजेट पठाइदिन्छौँ। उनले त वैज्ञानिक उत्पादन गर्नुपर्छ क्या।
तपाईँको फोन त अफ छ नि, छैन खुल्लै छैन?
उनले वैज्ञानिक उत्पादन गर्नुपर्थ्यो। महावीर पुनलाई लिएर आएर मन्त्री बनाइहाल्नु
फोन चाहिँ बन्द नगर्नु होला विनय सर, हामी अनुरोध गर्न चाहन्छौँ।
होइन। फोन बन्द गर्नु
यता भोलि हामी तपाईँ पनि त्यहाँ ठाउँमा गएर हामी पनि खिच्न पर्ने हुन्छ होइन।
होइन, फोन किन बन्द गर्नु? यहाँ अस्ति अस्ति एक दुईजनाको सुनेको थिएँ होइन, उता बालेन शाहले फोनै उठाइदिनु भएन अरे, त्यही भएर प्रधानमन्त्रीले नै हाम्रो चाहिँ इलाकाको मन्त्री भने नि त। अनि हाम्रो पनि फेरि फोन नउठाएर विनयजङ बस्नेतले फोनै उठाउनु भएन, त्यही भएर अर्कोलाई मन्त्री त्यो भन्ला कि भनेर। भनेपछि सबैलाई एकदम सबैलाई चाहिँ मन्त्रीहरू बनाएको थियो।
मलाई त यति हो भन्ने, अरू केही भन्नै मन छैन। र मलाई त त्यो जेन्जीका हाम्रा भाइहरू पनि एकपल्ट आएर बेवारिस लास पनि हुन्छ भनेर बुझ्दैन यहाँ आइदियो हुन्थ्यो। सुदन गुरुङ, उहाँका टिम, हाम्रो अर्को भाइ हुनुहुन्छ के अरे त्यो के अरे मिराज, उहाँको टिम होइन। अनि यो मन्त्री बन्न भनेर दौडिरहेका ढाका टोपी लाएर चाहिँ यो प्रेस मिट गरेर दौडिरहेका छन् नि होइन। मन्त्री बन्न पाइन्छ कि भनेर कता प्रेस मिट गरेर गौरा चिच्याएका छन्, कहाँ प्रेस मिट गरेर चिच्याएका छन्, मन्त्री बन्न पाइन्छ कि भनेर होला होइन। यो बेलामा धमिलो पानीमा माछा मारिहालौँ भन्ने पनि धेरै छन्। उहाँहरू पनि एकपल्ट बेवारिस लासको मलामी आइदियो के हुन्थ्यो? 15 वर्षदेखि त हामी गरिरहेछौँ, गर्ने हो अझै पनि। अर्को 150 वर्ष बाँच्यो भनेदेखि बाँचुन्जेल गर्ने हो होइन। त्यही भएर एकपटक चाहिँ नि यो मन्त्री बन्ने दौडधुपमा कता कता दौडधुप कहाँ गरेर चाहिँ कहाँ प्रेस मिट गर्ने, कहाँ चाहिँ के रिपोर्टर्स क्लबमा गएर कराउने, ढाका टोपी लाउने, दरबार लाउने, गराइदिइहाल्ने, चिच्याइदिइहाल्ने। ती व्यक्तिहरूलाई फेरि पशुपति आर्यघाटमा शान्त बनेर ती व्यवहार लासलाई अन्तिम श्रद्धाञ्जली दिनु र मलामी आउनु भनेर भन्न चाहन्छु। मन्त्री बन्नु मात्रै ठुलो कुरो भएन। पहिला यहाँ देशमा भएका व्याप्त बेसहारा, बेरोजगारी, अत्याचारी यो पनि हेर्नु पर्यो होइन। यो एक वर्षदेखिका लासहरू हुन्। फेरि कोही व्यक्तिले भन्नु होला त ऊ अस्ति एकजनाले भन्दै हुनुहुन्थ्यो त के अरे भाटभटेनीमा जल्या लास सबै चाँड हराइदिन्छन् अनि अनेक अनेक थरीका कुरा गर्नुहुन्छ, यस्ता यस्ता कुराहरू
लास सरकारले चलाइहाल्छ नि हाम्रो।
यस्ता अन्यथा रूपमा नलिदिनु होला क्या कसैले पनि।
के भन्नुभएको थियो उहाँले खास?
भाटभटेनीको लासहरू हो कि क्या हो भन्नुहुन्छ।
ए
यही हल्लै हल्लामा हल्लै हल्ला पत्याउने हाम्रो नेपाली भएर चाहिँ त्यही भएर यो भइरहेको हो। अहिले देशमा भयावह स्थिति, हल्लाको पछि कोही लाग्नु हुँदैन। अब लगभग त 15 वर्ष भयो मैले बेवारिसी लासको काम गर्नु थालेँ होइन। एउटा परिवार आउनुभयो र लास यहाँ छ अरे, अब हाम्रो त 8 लाग्छ अरे, आफन्त छन् अनि पैसा पनि तपाईँ दिनु, लास पनि तपाईँ जलाएर हिँड्नुभयो।
आफन्त भएर पनि छोडिदिन्छ क्या।
के गर्नुभयो अरे?
लास जलाउनु ढिला हुन्छ भनेर लास छोडेर हिँड्ने रे, जाने रे। भनेपछि समाज कहाँ पुगिसक्यो, समाज कहाँ पुगिसक्यो क्या?
अलिकति लाजो मर्दो भएन यो होइन?
लाज मर्नुको कुरा होला।
जै त्यस्ता हराएको।
समाज कहाँ पुग्यो
के भने रे दाइ, के भने रे विनय दाइ, के भने रे?
होइन? आफन्त छन्, लास हाम्रो 9वटा हो, लास पर्दा ढिला हुन्छ, ढिला भएपछि लास यो हो, तपाईँले पनि जलाइदिनुहोस्, तागती पनि तपाईँले दिनुहोस्, हामीलाई ढिला हुन्छ जाऊँ हामी गयौँ।
हजुर हजुर अँ
समाज त्यहाँ पुगिसक्यो क्या अब नेपाली समाज।
एकछिन लास जलाउन्जेल ऊ पर्खिने फुर्सद पनि छैन
हेर्नुहोस् त, त्यो बाँचुन्जेल त्यो लासले आफूलाई दुखै दिएर छ भन्ने पनि।
मान्छेले।
ए अब त एकछिन पछि त्यो खरानी हुन्छ, आज एक दिन त हो नि होइन, त्यसपछि त कहिले पनि दुःख दिने यसले भनेर कुर्न सक्नुपर्छ।
अनि नसक
त्यसले आए बाँचुन्जेल मायै गरेर रहेछ, ओहो आत्मीय नै रहेछ भने पनि ओहो मेरो आत्मीय मान्छे मरेर गयो, अब अरू बेला त बस्नु पाइँदैन, मरे बेला अब 1-2 घन्टा त बसौँ भनेर चाहिँ अँगालो मारेर बस्ने हुन्छ नि त। मरिसकेपछि ल चाँडै गरिदिनुहोस्, तपाईँले गरिदिनुहोस् है भनेर यस्ता त कति आउँछन् कति आउँछन् होइन। हामी पाउँदैनौँ, जलाउनु पाएनौँ, कति पैसा लाग्छ, पैसा धाकिदिन्छन् फेरि, अनि तपाईँको पैसा पर्दैन मै गरिदिन्छु भनिदिन्छन् सबैले होइन।
लिनु भएन।
म किन मर्या मान्छेको एकछिन आफ्नो मान्छे आफन्त 13 दिनको दाजुभाइ मैले लिनु, तपाईँ हुनुहुन्थ्यो नि होइन, मैले लिनु भनेपछि यो बाँचुन्जेल आफन्त भनेर कति सँगै बस्यो होला, लुगा बाँडेर लायो होलान्, सँगै भात खायो होलान्, 13 दिनको जुसो बाँड्यो होलान्, के गऱ्यो होलान्, नाच्यो होलान्, गायो होलान्, दसैँमा टिका लायो होलान्, अनेक भयो होला।
उहाँले पैसाको कुरा गर्नुभयो नि, तपाईँले लिनु भएन।
मर्ने बेला एकछिनपछि पनि सक्छ।
यिनीहरूले भोट पनि हाल्यो होला कुनै पार्टीमा,
कुनै पार्टीमा भोट हाल्यो होला, यी यिनीहरूले त भोट हाल्यो होला, कुनै पार्टीमा भोट हाल्यो होलान्, कुनै देशको नागरिक हो, नागरिकता थियो, ती मान्छे मरे होइन। आज चाहिँ यस्ता मान्छेहरू त कति गरिदियो कति गरिदियो नि। अस्ति मात्र 6657 वटाको चाहिँ के अरे मलामी बस्या होइन र, के अरे उसो बस्या होइन र।
किन
अनि त्यसपछिबाट लगत्तैको यो सामूहिक दाह संस्कार आफै क्रिया हेर्नुहोस् त। भनेपछि यो हुँदाखेरि त्यो अहिले देशमा ए आज लासको मलामी छ आउने होइन, ल कोही नभएको मान्छेको मलामी आउँ भन्दाखेरि सबै मन्दिरको दौडमा रहेछ हाम्रो अभियन्ताहरू सबै मन्दिरमा।
तपाईँलाई चाहिँ कल आएन काहीँ मन्त्री मण्डलको उसमा?
कहाँ यो लासै जलाउने हो क्या, म मन्दिरमा गएर के गर्नु होइन?
मैले सुनेसम्म त कतैबाट तपाईँलाई पनि फोन आयो कि भन्ने सुनेको थिएँ,
म एउटा होइन फोन चाहिँ मैले खुल्ला राखेको छु, फेरि गएर चाहिँ एकदम भाइब्रेसनमा राखेर खुल्ला।
आउला कि भनेर पर्खिराख्नु भएको छ त्यो।
अब फेरि भोलि गएर चाहिँ उहाँ प्रेस के अरे फेरि रिपोर्टर्स क्लबमा गएर पत्रकार सम्मेलन गर्दा हामीले फोन गरे हो, उठ्दै उठेन
लास जराइरहेको ठाउँबाट मन्त्री शपथ ग्रहण लिनु पर्यो भने।
महावीर पुन्जीले हिजो भन्नुभएको छ होइन, किताब बेच्दै थिएँ, मलाई त मन्त्री बनाइदियो, थाहा नै भएन भन्ने कुरा गर्नुभयो।
उहाँले। र महावीर पुन दाइलाई चाहिँ म यति भन्न चाहन्छु,
एकदम राम्रो कुरा गर्नुभएको छ।
कि किताब बाँड्दै बाँड्दै गरेर महावीर दाइको बारेमा चाहिँ मलाई असाध्यै रेस्पेक्टेड पर्सन, देशलाई चाहिने मान्छे हो, समाजलाई चाहिने मान्छे हो, एउटा रोल मोडल हो। उनले त्यो बेलामा एउटा अमेरिकामा गएर त्यो एउटा डिफ्रेन्ट तरिकाले त्यो गरेका व्यक्ति हुन्। उनी त आविष्कार केन्द्र बनेर बसेका मान्छे हुन्। उनले त धेरै वैज्ञानिकहरू उत्पादन गर्नुपर्छ। बिचरा त्यो दाइलाई ढाँडो भइरहेछ, कहाँ किताब बाँड्दै थियो हजुर, मलाई त लिएर आइदिएँ, उनलाई चाहिएको पैसा हो नि।
आविष्कार केन्द्रलाई राज्य सरकारले तत्कालीन केपी शर्मा ओली प्रचण्ड र शेरबहादुर देउवाको चाहिँ सरकारले उनलाई व्यवस्था गरेर पागल हो यो कता कता किताबबाट भिन्न भएर व्यवस्था गरेर उनको चाहिँ उनको पढाइ उनको चाहिँ एउटा वैज्ञानिक चाहिँ खेर गएको हो नि त। उनलाई त पहिले कतिवटा वैज्ञानिक उत्पादन गर्नुपर्छ, उत्पादन गर्नुपर्छ, त्यो वैज्ञानिक उत्पादन गर, औजार बना, अनेक गर होइन, तँलाई चाहिने पैसा भनौँ न, तँलाई बजेट कति हो, हामी मोनिटरिङ गरेर तँलाई बजेट पठाइदिन्छ भने उनीहरूलाई वैज्ञानिक उत्पादन गर्नुपर्छ क्या।
तपाईँको फोन त अफ छ नि, छैन खुल्लै छ नि।
उनले वैज्ञानिक उत्पादन गर्नुपर्थ्यो। महावीर पुनलाई लिएर आएर मन्त्री बनाइहाल्नु
फोन चाहिँ बन्द नगर्नु होला विनय सर, हामी अनुरोध गर्न चाहन्छौँ।
होइन, फोन बन्द गर्नु
यता भोलि हामी तपाईँ पनि त्यहाँ ठाउँमा गएर हामीले नै खिच्न पर्ने हुन्छ होइन।
होइन, फोन किन बन्द गर्नु? यहाँ अस्ति अस्ति एक दुईजना सुनेको थिएँ होइन, अन्त बालेन शाहले फोनै उठाइदिनु भएन अरे, त्यही भएर प्रधानमन्त्रीले नै हाम्रो फोन बेला गरेर भने नि त। अनि हाम्रो पनि फेरि फोन नउठाएर विनयजङ बस्ने त्यो फोनै उठाउनु भएन, त्यही भएर अर्कोले मन्त्री त्यो भन्नु लाग्ने कि भनेको। मैले गर्ने यो लास्टको आफन्त आएन तिनजना चारजना पाँचजना मै दिने हो।
नै भएर होला अरूले।
मेरो 10वटा लासमा
अब यो 16वटा छ होइन, अब कतिवटा भयो? अब
11वटा भयो, 10वटा थियो, अब 11।
11वटा भयो।
त्यहाँ
9-5 सिसी छ नि त त्यहाँ।
16वटा लास
6वटा हो। अब चाहिँ के आज त्यो जलाउनु नै हो?
यो अगाडि छ त्यसको
अब यो कति समय लाग्छ एउटा लासलाई जलाउनलाई?
एकपटक बिहाको भोलि बिहान 2 बजे छ, 4 बज्ला भन्नुभयो अरे, 4 बजी हो। गर्ने पनि पहिलोचोटि होइन, गर्नुपर्छ अन्तरालमा धेरै पटक भइसक्यो होइन, तपाईँहरू पनि थाहा छ, गर्नुपर्छ। अन्तिममा यो देशमा परिवर्तन भएको छ, व्यवहारिकहरू कोही कसैले पनि सडकमा हिँड्दाखेरि व्यवहारिक मान्छे रहेछ भनेर देखाउन नपरोस् भन्ने चाहना मेरो हो। राज्यका नेता ठुला बडा नेता किनकि देश उनीहरूको हो नि त, विदेशी मान्छे आएर सडकमा भरि माग्ने मान्छे देख्यो भने ए तर त्यसमा त यार सडकमा मान्छे के अरे माग्ने मान्छे धेरै छन् भनेर हाम्रो देशको बदनाम भइरहेछ त होइन। त्यही भएर सडकका बेसारा व्यापारीहरू सडकमै मर्नु परिरहेछ, त्यसलाई निमित्त बाउ त्यो मसँग छ क्या संयन्त्र आइडिया। कोही त्यो सहरी विकास के विकास के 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 मन्त्रालय हुन्छ, त्यो मन्त्रालयका कोही व्यक्ति अथवा सचिवज्यूहरू आएर एकपटक कहाँनिर कतिजना बेसारा छन् व्यापारी छन्, यिनीहरूलाई व्यापारी सिकाउनु सर्लक्क आफ्नो नाम गर्न के गर्नुपर्छ भनेर चाहिँ सोध्नु भयो भने आइडिया दिने। किनकि सडक मानव मुक्त सहर बनाउनु पऱ्यो क्या, व्यापारी से मुक्त सहर बनाउनु पऱ्यो। प्रत्येक सहर केन्द्रित ठाउँमा व्यापारी बेसारा टन्नै छन् होइन। अनि म त्यही भने क्या, अब सुदन गुरुङले भनेर मन्दिर हुँदो रहेछ भने त के फेरि सुदन गुरुङ प्लिज आउनु पऱ्यो यार, टिमै लिएर हेर्नु पऱ्यो व्यापारीहरू पनि हुन्छन् भनेर। अनि उहाँ नयाँ पुस्ताका मान्छेले 18देखि 28 परे, अनि बाउलाई पनि सिद्धो भनिदिएको छ, आमालाई सिद्धि भनिदिएको छ होइन। ओ सुद्धा ओ सिद्धि भनेको चाहिँ त्यो गरेको पाइँदैन, अङ्ग्रेजी बोलिदिने बेल्ली भाइहरू हो। त्यही भएर व्यापारी भने थाहै छन्, मान्छे सडकमा मर्छन् भन्ने कुरो थाहा पाउनु पऱ्यो, मान्छेको मृत्यु बुझ्नु पऱ्यो, मान्छे सडकमा भोकभोकै पनि छन् भन्ने कुरो बुझ्नु पऱ्यो होइन। भोकभोकै मान्छेहरू सडकमा एउटा चिता बोल्न पाएर मरिरहेछन् भन्ने कुरो ती भाइहरूले बुझ्नु पऱ्यो होइन। अनि बुझेका मान्छेहरू चाहिँ के अरे अहिले नयाँ मान्छेहरू चाहिँ मन्त्रालयमा हुनुहुन्छ, उहाँले मन्त्रालयबाट पनि ए हो है व्यापारी काम एउटाले एक करोड आफ्नो पैसा खर्च गरेर गरिरहेको राज्यले गरिदिनु पर्थ्यो, यसमा चाहिँ अब केही गर्नुपर्छ भनेर भन्नु पऱ्यो। यहाँ पानी नभएको ठाउँमा, पानी जहाज नभएको ठाउँ, रेल नभएको ठाउँमा चाहिँ यहाँ रेल मन्त्रालय खोले, के अरे रेल विभाग, रेलै छैन त्यहाँ, अरबौँ महिनाको के अरे वर्षको अरबौँ रुपियाँ पैसा त्यहाँ बजेट। ए कर्मचारी भयो, उनीहरूको कार्यकर्ता पालेका छन्, अनेक गरेका छन्, लुटेका छन् यार होइन। अब यहाँ पानी जहाज नभएको ठाउँमा चाहिँ के अरे होइन अफिसै खोलिरहेको छ, जिस्किने कुरा नगर्नु
बच्चाले खेल्ने रेल भने होला। त्यही त हो त।
रेल अफिस खोले यहीँ छ होइन,
होइन, उहाँहरूले चाहिँ त्यस्तो गर्नु खोज्नुभयो होला, तर यहाँ चाहिँ धेरै पैसाको हिनामिना भयो।
त्यहाँ खै त 2-3 करोडको गाडी छ त, 5-7वटा त्यहाँको चाहिँ सचिव हाकिम पनि के के राखेका छन्, कर्मचारी राखेका छन्। अनि रेल विभाग रे होइन, पानी जहाजको अफिसमा चौधमा छ होइन, अनि पानी जहाजको अफिस रे।
हो।
अनि जहाँ पानी जहाजै छैन, रेलै छैन, वर्षको अरबौँ खरबौँ रुपियाँ चाहिँ त्यहाँ जान्छ कर्मचारीहरू चाहिँ अफिस खोलेर। अनि जहाँ धेरै व्यवहारी बेसारा सडक मान्छे खान नपाउने दुखी गरिब छन् त्यहाँ त मतलबै छैन त, मतलबै छैन होइन। अब विदेशबाट अलिअलि गरिहाल्छ, विदेशले आफ्नो जग्गा बेचिहाल्छ, गरिरहेको छ, व्यवहार कमसेकम भइरहेछ। प्रहरी बिचरा प्रहरी सङ्गठनलाई धन्यवाद। प्रहरी सङ्गठनहरूले चाहिँ एउटा प्रक्रिया मिलाइदिने, हामीलाई हौसला कमसेकम पत्र लिनु गएको बेला हौसला दिनुहुन्छ क्या, सेल्फी खिच्नुहुन्छ, तपाईँसँग भेट्न मन थियो यार विनय सर, हेर्नु हाम्रो चाहिँ एउटा सरकारी तलबले हाम्रो परिवार पाल्न पुग्दैन, तपाईँले चाहिँ हामी भएदेखि हामी तपाईँलाई सहयोग गर्थ्यौँ, तर के गर्ने होइन, गर्नुपर्ने त्यो के नियम संयम बल्ला भनेर भन्नुहुन्छ। प्रहरी सरहरूलाई धन्यवाद, उहाँले साथीहरू सम्मान गरेर हामीलाई हौसला दिनुहुन्छ, तर गर्नुपर्ने मान्छेहरूले गर्दैनन्। त्यही भएर अस्ति लखट दिनु पऱ्यो भनेर कुलमान घिसिङ दाइ आएको बेला मलाई भेट्न आएको बेला मैले भनिदिएको ती अस्ति बन्ने नेता प्रधानमन्त्री मन्त्री पटक पटक मन्त्री बने, पटक पटक सरकार फेर्ने, तिनीहरू घर घरबाट लखेटिनु पऱ्यो, पैसा डल्लो रे अरबौँ रुपियाँ आगो लाग्यो अरे, आगो अहिलेसम्म निभाएको छैन अरे, घर घरबाट लखटिनु पऱ्यो, टाउको निभ्राएर हिँड्नु पऱ्यो, मै हुँ मन्त्री, मै हुँ प्रधानमन्त्री, मै हुँ कार्यकर्ता भनेर दुनियाँ गजब गरेर सान देखाएर हिँड्थे। तिनीहरूले टाउको निभ्राउनु किन पऱ्यो? त्यो भाग्नको अवस्था किन आयो? त्यो बिहा भयावह तिनीहरूले नेताहरू घर घरबाट लुकेर भाग्नु किन पऱ्यो? त्यही 6657वटा व्यवहार मैले 14 वर्षसम्म गरेको ती लासहरूको आत्माले सराप्यो क्या। किनकि मैले पटक पटक भन्न गएको हो नि त, ए गरौँ सर, गरिदिउँ मन्त्रीज्यू गरौँ। अब अहिले उनीहरूलाई टाउका हात लाएर पछुताउनु सिवाय के पनि छैन। यी बबीताले कति भन्ने भाइ, फुटाले कति भन्ने भाइ, होइन, उनीहरू टाउकोमा हात लाएर सराप कसो हो त्यो बेला भनेको थियो होइन। ती व्यवहारिकको आत्माले सराप्यो कि पितृले सराप भन्दा नराम्रो सल्लाह संसार ती पितृ हुन्। हेर्नु मान्छेले मरिसक्यो, मरिसकेपछि एउटा चाहिँ हाम्रो रमेश उप्रेती भन्ने हिरो हुनुहुन्छ नायक होइन, उहाँले चाहिँ गजब दिनुभयो क्या एकफेरि मलाई। असल भेटेकै कुरा मलाई आएको भाइ चाहिँ दिपेन्द्र मेरो साथी, दिपेन्द्रले मर्नु हो होइन।
के भन्नुभयो उहाँले?
रमेश दाइ नेपाली समाज गरीब घरमा तपाईँको अस्ति नै ठाउँ
मेरो छिमेकी हुनुहुन्छ।
त्यो बेला एकताले घर थियो, अब अहिले त्यति तला बनाउनु होला। दिपेन्द्र चाहिँ मेरो साथी क्या, निर्मल भएको रमेश दाइले भन्दै क्या, Who cares? मरेपछि कसलाई मतलब, के मतलब? मरेपछि मेरो परिवारले आया होस् नआया नहोस् होइन, who cares? भोटा बुढी बुढी मलाई मतलब छैन। मरेपछि who cares भनेको छन् बा। मरेपछि every end is the new beginning, प्रत्येक अन्त्य भनेको नयाँ सुरुवात हो। यिनीहरूको यी अन्त्य भयो नि, एक दिनपछि टाउको लिएर हामी सिद्धि सिद्धाएर यिनलाई चाहिँ अब अनुरोध गर्छौँ, अन्तिम गर्दैछौँ होइन। अनि यिनीहरूको नयाँ संसार अब नयाँ अर्को परलोक गए यिनीहरू। मान्छे मरेर खरानी हुन्छ, आत्मा मर्दैन नि, आत्मा मर्छ मर्दैन हो भनेपछि यो आत्माहरूले यिनीहरूको आफ्नो कर्मअनुसारको अर्को के फल भोगेर मात्र। त्यो भएर every end is a new beginning होइन। अनि उहाँले चाहिँ नि ए who cares कहाँ के हेन तेन भनेर भनिदिनु भएको थियो। त्यो चाहिँ मलाई असाध्यै हर्ट भएको क्या, मान्छे मरेपछि पनि के पनि होइन रहेछ भन्ने मान्छे मरेपछि त सुरुवात भयो, झन् नयाँ नयाँ अध्याय सुरु हुन्छ होइन। त्यो भएर चाहिँ नि यी कुराहरू चाहिँ नि मान्छेले बुझ्नु जरुरी छ होइन। यी कुराहरू मान्छेले बुझ्नु असाध्यै जरुरी हुन्छ। अनि हुन त सबैजना मान्छे हो, अझ विशेष गरी हाम्रो जेन्जीका संयोजक भन्ने कि अब के भन्ने सबै लिडर भन्नुहुन्छ, सम्पूर्ण टिमलाई चाहिँ एकपटक ती व्यवहारिक राष्ट्र व्यवस्थापन 15 वर्ष गोपनीय जागेर गरेको, आफ्नो भरकेत बन्दगी राख्यो होला, के गर्यो होला होइन। तपाईँहरूलाई त यो व्यवहारिक मान्छे नै हुन्छ नि र होइन। ओ सुड्डा ओ सुड्डी के छ यार केटाहरू निस्कनु पाऊ भनेर आधी इङ्ग्लिस र आधी नेपाली बोलेर हिँड्नेहरूलाई छोरा कहाँ व्यवहारिक छ, खानपान छैन, मान्छे छैन, अब बाउको चाहिँ नि लज र आमा होटल छँदैछ होइन, बाउको लज भने बाउले बनाइदिए घर, भाडा बस्यो भने बाउले भाडा तिर्दिइहाल्छ, अनि आमाको चाहिँ होटल भने आमाले भात पकाइदिन्छ। अनि त्यसरी हिँड्ने मान्छेले बेसारा व्यापारी चाहिँ सीतामोहन बाटो मान्छे मरिरहेको छ कि छैन, कहाँ के भएको छ, मान्छे कतिजना बेघर छन्, कुन पार्टीमा कतिजना सुत्छन्, कुन बाटोमा कतिजना सुत्छन्, मान्छे कसरी मऱ्यो, के आकाश कसरी आए, के थाहा पाउनु पऱ्यो। मृत्युलाई बुझ्नु पऱ्यो, मृत्युलाई नजिकबाट निहाल्नु पऱ्यो। मृत्यु छ, यस्ता हजारौँ जेन्जीलाई मैले आश्रय दिएको छु, दसौँ हजार जेन्जीलाई मैले पारिवारिक पुनर्मिलन बनाएको छु, 15 वर्षको काम गरेको। त्यो भाइहरू त भर्खर भर्खर सिँगार पुस्ने गर्दै दौडिन्थ्यो होला होइन।
पहिला पहिला ज्ञानेन्द्र साई पनि आउनुहुन्थ्यो नि तपाईँको यस लास्टमा कहिलेकाहीँ है। मन्त्री भएपछि त आउनु भएन, के अरे सांसद भएपछि त आउनु भएन बिचमा।
मरेको
ज्ञानेन्द्र साई, ज्ञानेन्द्र साईज्यू तपाईँ घरमा पनि
कहाँ छ, कहाँ छ साँच्ची ज्ञान छ, सम्झाइहाल्नु म त बिर्सिसकेको थिएँ त्यो मान्छे। खुब रहर गर्थ्यो बिचरा भाइ, खुब रहर गर्थ्यो, मन्त्री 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 हुनु पऱ्यो, बनाउनु बनाउनु दाइ बनाउनु सक्नुहुन्छ, आँट छ भन्थ्यो, बनाइदियो।
अहिले
यही व्यवहारिक लासको आशीर्वाद लाग्यो त्यसलाई। मैले पटक पटक एक दुई ल्याउँदै हिँड आउनु मान्थेन, जान्न कहाँ व्यवहारिक लास पुग्यो, लास त्यही लास्टको छ, त्यही लास्टको छ भन्थ्यो।
आज संवाद भएको छैन फोनमा?
त्यो मान्छेले मलाई यार आज घाटको अगाडि ल्यायो भने साँच्ची पवित्र छ, उसको अभियानमा हिँडिदिनु पऱ्यो, दौडिदिनु पऱ्यो, एक वर्ष त हिँड्यो, सबैले चिन्ने बनाइदियो। त्यो लास्टको काम गर्दा त मलाई त सब धेरैजना व्यक्तिले चिन्ने भइसकेको थियो। फेरि उसका साथीभाइले अथवा फ्यान फलोवर्सले मलाई गाली गर्नु होला, वास्तविकता त्यही हो। जब त्यहाँ तिमीले मानेको मान्छेलाई गरेर सोध, उसले आफूले आफूलाई ढाँटे पनि आफ्नो आत्मालाई ढाँट्नु सक्दैन कहिले पनि। र यी लासको अगाडि र के भगवान्ले साँच्चीकै देखाएको छन् होइन, गर्दै हो नगर्दै हो धेरै थाहा छ होइन। ठोस त्यही लास ठोस, त्यही पूजा लास ठोस ठोस पशुपतिमा बस, त्यही गर तिमी हाँटे त्यो पशुपतिमा बस। आज को पशुपतिमा बस्छ हेरौँ त। अब म त अलवेज एभर ग्रिन आफ्नो काम गर्दैछु, आफ्नो कर्म गर्दैछु, खुसी साथ कर्म गर्दैछु।
होइन, धर्म गर्न कर्ममा लेखेर ल्याउनुपर्छ क्या सर, होइन? जो बाँकी बेवारिसीको म गर्छु, म गरौँ, मनदेखि नै गर्छु भनेर भन्नु पाउँछ, होइन? आज कहाँ छन् के छन्, अब फेरि अब दाउ त अनेक हुन्छन् उनका, अब कहीँ कसले फेरि अर्को फेरि यतैतिरबाट मार्केट स्याकेट हानेर सुदन गुरुङसँग भेटघाट गरेर फेरि फेरि बाबु यस्तै हो भनेर चाहिँ मन्त्री के कोसिसमा छन् कि अब मान्यहरू टिकट त पाउने होइन, कहीँ गएर पछि टिकट ट्याक्कै चुनाव भइहाल्यो भनेदेखि त अत्याधिक जमानत जफत गरी हाल्छ यार,
ज्ञानेन्द्र साईले जमाना जफत त नहोला,
हुने गरिहाल्छ नि।
त्यत्रो मुस्ताङको स्याउहरू ल्याएर कृषकहरूलाई त राम्रो गरेको भन्ने कुरा पनि छ।
साँच्चै त्यो मुस्ताङको स्याउ त ल्याएँ मैले नि किन्छु बेला बेलामा, त्यो मुस्ताङको स्याउ जसको लिएर आयो नि कृषकहरूले पैसा पाएको छैन, जाउँ न मुस्ताङ के अरे मुस्ताङ रे जुम्ला
जुम्ला।
जुम्ला हो
जाम कृषक जसले उत्पादन गर्यो, जसले त्यो स्याउ लिएर आएर त्यो ज्ञान साईले के रुपियाँ स्याउ त होइन, यहाँ बसेर जुम्लाको स्याउ जुम्लाको स्याउ भन्नेहरूले रुपियाँ स्याउ त होइन, स्याउ त्यो उत्पादन गर्नु पऱ्यो होला, स्याउ रोप्यो होलान् होइन, स्याउ फलायो होलान्, अनि त्यो फलाउने व्यक्तिले पैसा पाएको पाएन तपाईँ जानु भएको छ रिपोर्टिङ गर्न? त्यो जुम्लाका सोझा जनता बिचरा म गएको छु जुम्ला सिन्जा होइन, त्यो ठाउँमा गएर तपाईँले स्याउ कति पठाउनु भयो, कति बुट्टा स्याउ थिए, अनि त्यो स्याउको पैसा पाउनु भएको छ तपाईँले, कति पैसा पाउनु भएको छ? यहाँ 200-300 रुपियाँमा किलोमा बेच्छन्, त्यहाँ 5 रुपियाँमा दिँदैन होला त सोधे हुन्छ। त्यो पाँचजना मान्छेलाई बोल्दै बोल्दै ड्यास ड्यास भन्न ड्यास ड्यास भन्न लगाएर अनि त्यहाँ पाँचजनाले चाहिँ जुम्लाको स्याउको पैसा हामीले पाउँछौँ भनेर भन्ने हुन्छ। जानुहोस् एकपल्ट त्यो जुम्लातिर, यो यस्तै भएर बिग्रिया हो यार देश। यो व्यापारी किन भएका त भने क्या, इलाज किन भएका? त्यस्तै खालका घुसखोरी नेताले घुस खाइदिएर होइन, पैसा ल्याएर लुकाइदिएर राख्थ्यो, अरबौँ पैसा लुकाएर चाहिँ आगो बाल्नु पऱ्यो, आगो बालेर डरेको डरेन, लुटाएको धन फुपूको श्राद्ध भने जस्तो भएको भएन। ऊ अस्ति फुपूको श्राद्ध गरेन, लुटेर राखेको थिइन्, मान्छे गएर श्राद्ध गर्दै आगो लगाइदियो। हेर्नुहोस् त, त्यसले कुनै राम्रो काम के के राम्रो एउटा उपयोगी काम, एउटा उपयुक्त काम, एउटा कुनै समाजमा एउटा आउने काम गरे भएदेखि आजीवन उनीहरू पनि हाई हाई हुन्थे होइन। ए पढ्दैन यसलाई मन्त्री नदिउँ भने पनि जनताले तै प्रधानमन्त्री हुनुपर्छ आमा भाउजू दाइ भन्थे। काम राम्रो गर्नु पऱ्यो नि होइन। खालि अलिअलि इङ्ग्लिस बोलिदिने, ठ्याक्कै अर्को भाउजू पनि अलिअलि इङ्ग्लिस बोलिदिइहाल्यो, राणा छोरी भाइहरू दुईजना मेरो साथी रह्यो, भाइहरू दुईजना मेरो साथी होइन भने रिस उठ्दैन यार, दुईजना भाइ मेरो साथी अरुण वरुण भन्छ उनीहरूले उनीहरूले हामीलाई चिन्दैन।
के बोलेको थियो?
अब म फेरि उनीहरूलाई हजुर गरिदिनु पऱ्यो भन्दा पनि जान्न। हेर्नुहोस् भगवान् छन्, भगवान्ले पुऱ्याउँछन्, त आँटमा पुऱ्याउँछु भन्छन् फेरि। भनेपछि यी हिजो गएको गगन थापा कहाँ गएको चाहिँ आउनुहोस् होइन, गरौँ
गगन थापाले त अहिले बोलिराख्नु भएको छ त लाइभमा आएर, हामी फेरि उठ्छौँ, हामीले पार्टी बनाउँछौँ, पार्टी पार्टी कार्यालय बनाइराख्नु भएको छ।
उठिसक्यो भने बाबा अरे उठेर बिहानै उठ्या, बिहानै हिजो बेलुका सुतेको थिएँ, बिहानै उठिसक्यो। आज बेलुका सुत्छन् फेरि भोलि बिहानै उठ्छन् ती नेताहरू। हामी उठ्छौँ उठ्छौँ भन्छ नि, तिमीहरूलाई यहीँबाट घाटबाट भन्न चाहन्छु, तिमीहरू उठ्छौ, तिमी प्रत्येक दिन सुत्छौ, प्रत्येक दिन उठ्छौ होइन। नेता भएको बेला नि उठेको थियौ, मन्त्री भएको बेला नि उठेको थियौ, आज नि उठ्छौ, आज नि सुत्छौ, भोलि बिहान उठ्छौ। तिमीहरू अब के उठ्छौ, कुन मुखले उठ्ने भने क्या, कुन मुखले उठ्ने त? ल मलाई यिनीहरूसँग त हिजो यिनीहरूकै व्यवहार सेला मेरो लागि त मेरो बाउ मालागाउँको सचिव थिए होइन, मलाई यिनीहरू के पनि दिनु पर्दैन त्यो व्यवहार सेलाको लागि पनि गरौँ भने अब मैले होइन, के गरौँ तपाईँहरूको हेर्नुहोस् अहिले यिनीहरूलाई थाप्लोमा हात लगाएर पछुताउनु सिधा भए के भयो, लास्ट पछुताउँछ यिनीहरू।
मुख त फेर्नु नमिल्ला नि त। हुन्छ विनय सर है त, हस्। मेम्बरसिप
ए त्यसले भनेको थियो एकफेरि यो त्यो होइन, त्यो भएर चाहिँ नि यिनीहरू उठ्छन्, उठिरहन्छन्, यिनीहरू उठिरहन्छन्, बेला बेला उठ्छन्, बेला बेला सुत्छन्, हामी उठ्छौँ भनिदिन्छन्, उठिरहन्छन्। त्यो भएर लाज हुनुपर्छ क्या, लाज भन्ने चिज पनि हुन्छ, नैतिकता मानवता भन्ने चिज पनि हुन्छ। मलाई विभिन्न आरोप लगाए, अनेक गर्न खोजे, त्यहाँ साजिस त्यहाँ धेरै थियो। खै अहिलेसम्म म यही कत्रो लाएर, यही लुगा लाएर, यही तरिकाले अस्ति पनि यहाँ भर्खर कपाल खपेरिरहेछु। अस्ति त्यत्रो चाहिँ भनौँ न कोरा किरै बसी मनदेखि गरे हो, गरिरहेको छु त। मलाई न भाग्नु परेको छ, न पैसा लुकेर चाहिँ के अरे मेरो पैसा आगो लगाइदिन्छ भनेर न लुक्नु परेको छ, न म कसैले ठोक्छन् भनेर गर्नु परेको, आफ्नो काम हो, कर्म गरिरहेको छु, यसमै खुसी लाग्छ। त्यही भएर त जेनजेका भाइहरू है, जेनजेका भाइहरू आउनु पऱ्यो, सुदन गुरुङ पशुपतिमा लास भने हेर्नु पऱ्यो, बेवारिसी भने बुझ्नु पऱ्यो होइन।
पालो आयो कि विनय सर? अब
खालि मैले जानेको छ, मैले जानेको छ, म गर्छु, मलाई गाह्रो पऱ्यो मैले भनेर त्यो घमण्डै गरेर चाहिँ सबै जो जेनजेको आन्दोलनले आफूले गरेको सबै भयो हो, म बाहेक अरू को पनि होइन, म पो रहेछु त सर्वेसर्वा भनेर चाहिँ नि नपाउनेले के पायो, बोक्रे चपायो जस्तो नगरौँ। त्यत्रा साधक प्राप्त भएका छन्, त्यत्रा व्यक्तिहरू छन्, त्यत्रा मान्छेहरू घाइते भएका छन्, त्यत्रा आमाका चाहिँ कोख रित्तिएका छन्, त्यत्रा गाउँ उजाड भएको छ, त्यत्रा बस्ती उजाड भएको छ, त्यत्रा मान्छे मऱ्यो, अहिले पनि हजारौँ व्यक्तिहरू अङ्गभङ्ग भएका छन्, घाइते भएका छन्, बिरामी छन्। तिनीहरूको चाहिँ केही योगदानै थिएन, जहिले पनि मैले गरेँ भन्ने। मिराजले त्यसो भनेको सोध्यो, मिराज ढुङ्गाना भन्ने भाइले त्यसो भने भएदेखि सबैले मान्ने होइन। त्यो भएर चाहिँ नि यो मुख सर्ट हुन्छ क्या काकताली कहिलेकाहीँ होइन, बल के खेल्दैन काकताली लगायो भन्छ नि, त्यो काकताली लगाएर कहाँ हुन्छ यार होइन त।
अँध्यारोमा तिर लागे जस्तै
हो त्यही भएर चाहिँ नि विरोध गरे होइन, होइन
सल्लाह सुझाव।
साँच्चैकै विरोध गरे होइन, यो राम्रो सल्लाह दिएको।
होइन, हाम्रो रियाबमा त्यस्ता घमण्डी, त्यस्ता मै हो भन्ने, मैले गरेँ भन्नेहरू त हाम्रो रियाबमा कति छन् कति छन्? 54वटा जिल्लामा, 54वटा एउटा जिल्लामा केही नभए 20-50 20-50 त रियाबमा छ। सब जेन्जी जेन्जी युवा युवा छ। अनि भयो, ल लास्ट म जनाइदिन्छु। के हेर्नु तपाईँको? हो, ए हो, ल एकदम पैसा तिर्नुभयो क्या हो? पैसा पनि मैले तिर्ने भने होइन, ल पैसा पनि म तिर्ने है त। ल एकदम हामीले छोडिदिएको भयो कि? ल छोडिदिनु भयो, एकदम छोडिदिनु भयो नि। म सँगै छु है। तपाईँ जस्ता धेरैजना आउनुहुन्छ, त्यसै गरेर आउनुहुन्छ, आफ्नो भन्नुहुन्छ, लास खोजिदिनुहुन्छ, पैसा म दिन्छु, चार म दिन्छु, भगवतीको भाग्यमा को छ त? हेर्नुहोस् त, पैसा हो। अनि धर्म गर्न कर्म मान्नेहरू पर्छ भनेर त बिगाएन। तपाईँले गर्न पाउने धर्म तपाईँको भाग्यमा रहन्छ, मैले गर्नु है त, म गर्छु।
कालो चाहिँ के भयो?
जोर
कालो माथि कालो
मान्छे नै कालै हो।
कालो
धेरै दिनको भइरहेको।